नमस्कार साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईहरुलाई ईपीएस को फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। अब धेरै साथीहरूलाई ईपीएस भनेको के हो थाहा छैन होला, तर जुन साथीहरू यो ईपीएस तयारी गर्नुभएको छ उहाँहरूलाई पक्कै पनि थाहा होला। तर पनि ईपीएस को एउटा छोटो जानकारी तपाईहरुलाई दिन गइरहेको छु। ईपीएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो। यदि तपाईँ दक्षिण कोरियामा गएर काम गर्न चाहनुहुन्छ भने तपाईले यो ईपीएस एक्जाम पास गरेकै हुनुपर्छ, अनि मात्रै तपाईले दक्षिण कोरियामा गएर काम गर्न सक्नुहुन्छ। ईपीएस को फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म भरिसकेपछि तपाईले इक्जाम दिनुपर्ने हुन्छ र इक्जाम पास गरेपछि मात्रै तपाईँ दक्षिण कोरियामा गएर राम्रो तलब आर्जन गर्न सक्नुहुन्छ। ईपीएस पास गरेपछि तपाईँ दक्षिण कोरिया अर्थात् साउथ कोरियामा गएर काम गर्न सक्नुहुन्छ र ईपीएस पास गरेपछि तपाईँ दक्षिण कोरियामा गएर विभिन्न सेक्टरहरूमा काम गर्न सक्नुहुन्छ। तपाईले आफ्नो नलेज अनुसार विभिन्न किसिमका काम पाउनुहुनेछ त्यहाँ र त्यसको बापत तपाईले धेरै राम्रो स्यालेरी पाउन सक्नुहुन्छ। यसको इक्जाम चाहिँ खासमा तपाईले कोरियन भाषा कतिको जान्नुहुन्छ त्यसको सन्दर्भमा हुने गर्छ। अर्थात् तपाईले ईपीएस इक्जाम पास गर्नको लागि तपाईले कोरियन भाषा राम्ररी जानेको हुनुपर्छ। साथीहरू, आजको भिडियोमा तपाईहरुलाई यो ईपीएस को फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सबभन्दा पहिले त यसमा अप्लाई गर्नलाई तपाईसँग डकुमेन्ट के के हुनुपर्छ त्यो बुझिहाल्नुहोस्। यसमा अप्लाई गर्नको लागि तपाईसँग 6 महिनाभित्रको एउटा तपाईको फोटो चाहिन्छ जसको ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ र तपाईसँग तपाईको पासपोर्ट हुनुपर्छ। साथीहरू, ईपीएस को फर्म भर्दाखेरि तपाईको फोटो 6 महिनाभित्रको हुनुपर्छ, अर्थात् 6 महिनाभन्दा पुरानो हुनु भएन र फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ र फोटोको साइज चाहिँ 11 केबीभन्दा ठुलो र 14 केबीभन्दा कम हुनुपर्छ। त्यस्तै तपाईसँग पासपोर्ट हुनुपर्छ र पासपोर्टको म्याद चाहिँ कम्तीमा 5 वर्ष बाँकी हुनुपर्छ र पासपोर्टको फोटो अपलोड गर्दाखेरि पासपोर्टको साइज चाहिँ 70 केबीभन्दा ठुलो र 90 केबीभन्दा सानो हुनुपर्छ। यति रिक्वायरमेन्ट तपाईँले मिलाइसकेपछि तपाईँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब साथीहरू, यसको फर्म कसरी भर्ने, के कसो प्रक्रिया रहेको छ, यसको पेमेन्ट कसरी गर्ने, एडमिट कार्ड डाउनलोड कसरी गर्ने, यो सब बुझाउनको लागि म तपाईँले आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। भिडियो यदि तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँले आफ्नो ईपीएस को फर्म आफै भर्न सक्नुहुन्छ। लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ।
साथीहरू, ईपीएस को फर्म भर्न लागि सबभन्दा पहिले यसको वेबसाइट खोल्नुहोला। यसको वेबसाइट चाहिँ eoers.epsnepal.gov.np रहेको छ। मैले वेबसाइटको लिङ्क आफ्नो डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट तपाईँ वेबसाइट ओपन गर्न सक्नुहुन्छ। यो साइट खोल्नुहोला। साइट खोलेपछि यहाँ चाहिँ पासपोर्ट नम्बर र पासवर्ड मागिरहेको छ। यदि तपाईँले पहिलेदेखि रजिस्टर गर्नुभएको छ भने तपाईँ आफ्नो पासपोर्ट नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ र लगइन गरेर आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ म तपाईँले फर्म भर्न सुरुदेखि सिकाउन गइरहेको छु। यो वेबसाइट खोलिसकेपछि यहाँ तल चाहिँ साइन अप लेखेको छ, साइन अपमा क्लिक गर्नुहोला र साइन अपमा क्लिक गरिसकेपछि यहाँ चाहिँ passport number, email ID, date of birth र तपाईँको एउटा नयाँ पासवर्ड हाल्न भन्दैछ। तपाईँले यो फर्म फिलअप गरिसकेपछि नेक्स्ट स्टेपमा गएर फर्म फिलअप गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म यो दिएको फर्म फिलअप गर्छु। यहाँ चाहिँ म आफ्नो पासपोर्ट नम्बर हाल्छु, यहाँ चाहिँ म आफ्नो इमेल आइडी हाल्छु, त्यसपछि म आफ्नो डेट अफ हाल्छु र यो डेट अफ बर्थ चाहिँ एडी फर्मेटमा हुनुपर्छ। अनि यहाँ चाहिँ कुनै स्ट्रङ पासवर्ड हाल्नुहोला। यो पासवर्डबाट तपाईँ लगइन गरेर आफ्नो एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। अनि सेम पासवर्ड चाहिँ कन्फर्म पासवर्ड पनि राख्नुहोला। अनि यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मेरो आइडी क्रिएट भइसकेको छ। र साथीहरू, फर्म भर्दाखेरि यहाँ नेम चाहिँ तपाईँको अटोमेटिक आउनुपर्छ, तर यहाँ चाहिँ मेरो नाम देखिएको छैन, त्यस कारण म आफ्नो नाम यहाँ टाइप गर्छु। अनि जेन्डर चाहिँ मेल नै छ, डेट अफ बर्थ मेरो देखिसकेको छ, यहाँ पासवर्ड नम्बर आइसकेको छ। अनि ओल्ड पासवर्ड नम्बर मेरो हुन्थ्यो भने यहाँ आफै सो गर्थ्यो, तर मेरो चाहिँ ओल्ड पासवर्ड छैन, त्यस कारण यहाँ सो गरेन। अनि यहाँ चाहिँ मेरो मोबाइल नम्बर माग्दैछ, म आफ्नो मोबाइल नम्बर हाल्छु। यहाँ चाहिँ अल्टरनेट एउटा कुनै आफ्नो रिलेटिभको नम्बर दिनुहोला। अनि यहाँ चाहिँ इन्डस्ट्री टाइप, तपाईँ साउथ कोरियामा काम गर्न जाँदाखेरि कुन फिल्डमा काम गर्न चाहनुहुन्छ त्यो आफ्नो इन्डस्ट्रीको टाइप रोज्नुहोला। मेरो चाहिँ म्यानुफ्याक्चरिङ छ, मैले म्यानुफ्याक्चरिङ छोडेँ। त्यसपछि सब सेक्टरमा धेरै अप्सनहरू छ, तपाईँले आफ्नो जाने कामहरूमध्ये कुनै एउटा चुज गर्नुहोला। म चाहिँ यहाँ आफ्नो फर्स्ट अप्सन चाहिँ फुड प्रडक्टमा क्लिक गर्छु र यहाँ चाहिँ सोधिरहेछ previous stay during in South Korea, के तपाईँ साउथ कोरियामा गएर 5 वर्ष वा सोभन्दा बढी काम गर्नुभएको छ वा सोभन्दा कम काम गर्नुभएको छ वा फर्स्ट टाइम जाँदै हुनुहुन्छ। यदि फर्स्ट टाइम वा 5 वर्षभन्दा कम काम गर्नुभएको छ भने यो फर्स्ट अप्सनमा टिक गर्नुहोला। यदि तपाईँले साउथ कोरियामा 5 वर्षभन्दा बढी काम गर्नुभएको छ भने मोर देन 5 इयरमा टिक गर्नुहोला। मेरो चाहिँ नयाँ भएकोले मैले न्यूमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो फोटो अट्याच गर्न भन्दैछ। मैले आफ्नो पासपोर्ट र फोटोको साइज यसमा मागेको हिसाबले पहिले नै बनाएर राखेको छु।
म चाहिँ यहाँ आफ्नो फोटो अपलोड गर्दैछु। तपाईँको फोटो साइज नमिलेको भए यहाँ फोटो एक्सेप्ट गर्थेन, साइज मिलाउनु पर्थ्यो। मेरो सब मिलेकोले यहाँ फोटो एक्सेप्ट गर्यो। त्यस्तै तल चाहिँ अपलोड पासपोर्ट भन्दैछ, म आफ्नो पासपोर्ट अपलोड गर्दैछु। मेरो पासपोर्ट पनि साइज मिलेको छ, यो पनि एक्सेप्ट गर्छ। यहाँ चाहिँ मेरो पासपोर्ट आइसकेको छ र फोटो पनि आइसकेको छ। अब तल गएर म यो चाहिँ यो बक्समा टिक गर्छु, I have read and agree to all maintain terms and condition, यसमा मैले टिक गरेँ अनि सबमिट फर्ममा क्लिक गरेँ। अब मेरो फर्म फिलअप गरेको सम्पूर्ण डिटेल यहाँ सो गर्दैछ। यदि सब कुछ ठिक छ भने तल गएर यहाँ कन्फर्म एन्ड सबमिटमा टिक गर्नु होला। यदि केही नमिलेको होला भने ब्याक एन्ड एडिटमा क्लिक गरेर तपाईँ आफ्नो करेक्सन गर्न सक्नुहुन्छ। तर मेरो हरेक चिज मिलेको छ, त्यसकारण कन्फर्म एन्ड सबमिटमा क्लिक गर्छु। यहाँ चाहिँ लेखेको छ डाटा हेज बिन सेभड, मेरो फर्म चाहिँ सेभ भइसकेको छ। अब मलाई यसको फी पेमेन्ट गर्नुपर्ने हुन्छ। फी पेमेन्टको लागि यहाँ चाहिँ पेमेन्ट अनलाइनमा क्लिक गर्नु होला र यहाँ चाहिँ तिनवटा अप्सन छ पेमेन्टको लागि, खल्ती, आइपिएस र ई सेवा। म चाहिँ आफ्नो पेमेन्ट ई सेवाबाट गर्छु। ई सेवामा टिक गरेँ र पे नाउमा टिक गरेँ। पे नाउमा टिक गरिसकेपछि यहाँ चाहिँ म आफ्नो ई सेवाको आइडी र पासवर्ड हाल्दैछु। आइडी पासवर्ड हालेर मैले लगइन गरेँ। लगइन गरेपछि यहाँ चाहिँ मेरो मोबाइलमा एउटा ओटिपी आइसकेको छ। म यहाँ चाहिँ आफ्नो ओटिपी हाल्दैछु अनि कन्टिन्यू पेमेन्टमा क्लिक गरेँ अनि कन्टिन्यू पेमेन्टमा क्लिक गरेँ अनि यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्ने बित्तिकै मेरो एकाउन्टबाट यसको फी डिडक्ट हुन्छ र मेरो पेमेन्ट सक्सेस हुन्छ। यहाँ चाहिँ लेखेको छ payment has been successfully completed. अब मेरो फर्म पनि सबमिट भइसकेको छ र मैले पेमेन्ट पनि गरिसकेको छु। अब मलाई आफ्नो एडमिट कार्ड डाउनलोड गर्नुपर्ने हुन्छ। एडमिट कार्ड डाउनलोड गर्नको लागि डाउनलोड एडमिट कार्डमा क्लिक गर्छु अनि यहाँ चाहिँ मेरो एडमिट कार्ड सो गर्दैछ। मेरो एडमिट कार्ड यहाँ आइसकेको छ। यो एडमिट कार्ड तपाईँले कलर प्रिन्टमा प्रिन्ट गर्नुपर्ने हुन्छ र कलर प्रिन्टमा प्रिन्ट गरेर राख्नु होला र इक्जामको डेट आइसकेपछि तपाईँले यही एडमिट कार्डको आधारमा इक्जाम दिनुपर्ने हुन्छ र इक्जाम पास गर्नुभयो भने तपाईँ साउथ कोरियामा गएर काम गर्न सक्नुहुन्छ।
साथीहरू, अब तपाईँले पक्कै पनि आफ्नो ईपीएसको फर्म आफै भर्न सक्नुहुन्छ। तर पनि साथीहरू, तपाईँले फर्म फिलअप गर्दाखेरि कुनै पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई पक्कै पनि हेल्प गर्नेछु। र यदि तपाईँ आफ्नो ईपीएस फर्म मसँग भराउन चाहनुहुन्छ भने तपाईँ आफ्नो डकुमेन्ट मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर, मेरो फेसबुकको लिङ्क र मेरो इन्स्टाग्रामको लिङ्कहरू सबै डिस्क्रिप्सनमा हालेको छ, त्यहाँबाट तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ मसँग फर्म भराउन चाहनुहुन्छ भने तपाईँ आफ्नो डकुमेन्ट मलाई वाट्सएप गर्नुहोला, म तपाईँको फर्म फिलअप गरिदिनेछु र त्यसको बापत केही सर्भिस चार्ज लाग्नेछ, त्यो तपाईँले पे गर्नुपर्ने हुन्छ। साथीहरू, यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने तपाईँले बेल आइकन अन गर्नुभयो भने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट तपाईँले पक्कै पनि केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।